तपाईँ अहिले पम्पाज एजुकेसनको यो अनलाइन प्लेटफर्म मार्फत जोडिरहनु भएको छ। म विशेष गरी जुममा रहेका साथीहरू, त्यस्तै गरी फेसबुक मार्फत हामीसँग फेसबुक लाइभमा जोडिरहनु भएका साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ जो जो साथीहरू हाम्रो यो अनलाइन प्लेटफर्ममा जोडिनु भएको छ, शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, विशेष गरी मावि तहको शिक्षक लाइसेन्सको परीक्षा नजिकिँदै गर्दा तपाईँलाई हामीले प्रत्येक दिन बेलुकी एक एक सेट प्रश्नोत्तरमा छलफल गर्दैछौँ। आजबाट तपाईँको चाहिँ शुक्रबारसम्म, आज आइतबार भयो, शुक्रबारसम्म तपाईँलाई 6वटा चाहिँ निशुल्क प्रश्नोत्तर सेट गराउँछौँ। फुल सेट क्वेसन्सहरू तपाईँको चाहिँ मोडल क्वेसन्समै आधारित रहेर तपाईँको चाहिँ 50वटै प्रश्नमा हामी छलफल गर्छौँ। त्यस कारणले गर्दाखेरि अलिकति फास्ट हामी जान्छौँ, तपाईँ पनि त्यही हिसाबले एक्टिभ भएर लाग्नुपर्ने हुन्छ। सो जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै तपाईँलाई हाम्रो यो भिडियो विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। तपाईँले चाहिँ आफ्ना जो जो साथीहरू चाहिँ शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको तयारीलाई पनि सहयोग गरिदिनु होला। त्यस कारणले गर्दाखेरि तपाईँ जो जो साथीहरू जोडिनु भएको छ, फेसबुक लाइभमा जोडिनु भएको छ, जुममा जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला। सुरुमा मैले तपाईँलाई केही समय यो सेयर गर्नको लागि छुट्याएँ, त्यसपछि हामी ठ्याक्कै हाम्रो क्वेसन आन्सर सेसनलाई सुरु गरिहालेँ। 1 मिनट है त साथीहरू, सबैजना साथीहरूले कमेन्ट सेक्सनमा फटाफट सेयर गरेर कमेन्ट सेक्सनमा मैले सेयर गरेँ सर भनेर लेख्नु होला। त्यसपछि हामी स्टार्ट गरिहाल्छौँ है त। ल 1 मिनट है त साथीहरू, ल त ल गरिवरी आइसके सर भन्नुभएको छ, thank you so much. जो जो साथीहरूले सेयर गर्नु भएको छैन, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। मैले तपाईँलाई यो अनुरोध गरेँ। र अब कति पनि ढिलो नगरिकन आज हामीसँग 50वटा प्रश्नहरू छन्। सो कति पनि ढिलो नगरिकन आजको पहिलो नम्बरको प्रश्नबाट आजको क्वेसन आन्सर सुरु गरौँ है त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, पहिलो नम्बरको प्रश्नमा मैले तपाईँलाई राखेँ, वर्तमान संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा कुन पर्दछ? अप्सन ए शिक्षा, अप्सन बी खेलकुद, अप्सन सी पत्र पत्रिका एन्ड अप्सन डी माथिका सबै। ल लेख्नुहोस् त साथीहरू, फटाफट लेख्नुहोस् त। पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा आन्सर लेख्नु होला है त। र विशेष गरी आज मैले तपाईँको फेसबुक लाइभमा हुने साथीहरूको कमेन्ट हेर्दैछु, फेसबुक लाइभमा हुने साथीहरूको कमेन्ट हेर्दैछु, फटाफट कमेन्ट सेक्सनमा लेख्नु होला है त। ल फटाफट लेख्नुहोस् त, फटाफट सबैजना साथीहरू। पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले लेखिदिनु होला है त। ओके, ल धेरैजना साथीहरूले अप्सन डी अप्सन डी लगाइरहनु भएको छ। म तपाईँको यहाँ कमेन्ट स्क्रोल गर्दैछु। ल डी हो पक्का भन्ने साथीहरू पनि हुनुहुन्छ। यस, कस्तो राम्रो जवाफ है त, कस्तो राम्रो जवाफ साथीहरू। तपाईँले चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार भन्ने बित्तिकै यो अनुसूची 9 को कुरा भयो भन्ने बुझिहाल्नुभयो। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भनेको प खे सी भनेर सम्झिनु भएको थियो होला, जहाँ प भनेको पत्र पत्रिका, खे भनेको खेलकुद र सी भनेको शिक्षा थियो। यसको मिनिङ माथिका सबै। Option D is the right answer. Congratulation to you all. सबै साथीहरूलाई बधाई छ है त। म जान्छु दोस्रो नम्बरको प्रश्नमा। दोस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त साथीहरू, दोस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला है त। दोस्रो नम्बरको प्रश्न है त साथीहरू, ल हेर्नुहोस् त। दोस्रो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। ओके, ल दोस्रो नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई। ल हेर्नुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्य अन्तर्गत तलको कुन पर्दैन? प्रश्न ध्यानपूर्वक हेर्नुहोस् त। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? लेख्नुहोस् है, लेख्नुहोस्, फटाफट लेख्नुहोस् है, फटाफट सबैजना साथीहरूले अल्छी नगरिकन लेख्ने। यस, कस्तो राम्रो। यहाँ हेर्नुहोस् त, यो आधारभूत तथा माध्यमिक तहको परीक्षा सञ्चालन, हेर्नुहोस् है, यो आधारभूत तहको परीक्षा सञ्चालन चाहिँ स्थानीय तहले गर्छ, तर माध्यमिक तहको परीक्षा चाहिँ स्थानीय तहले सञ्चालन गर्दैन है। त्यस कारणले गर्दा अप्सन ए नै यसको राइट आन्सर हो। को को साथीहरूले लगाउनु भएको थियो अप्सन ए? अप्सन ए को को साथीहरूले लगाउनु भएको थियो? हो, गुड, ल कस्तो राम्रो राम्रो राम्रो। ल कङ्ग्रेचुलेसन साथीहरू, म अगाडि जान्छु। अब तेस्रो नम्बरको प्रश्नमा जान्छु। ल हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नुहोस् है। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। शिक्षकलाई नसिहत दिने, प्रधानाध्यापकलाई नसिहत दिने, शिक्षकको दुई भन्दा बढी तलब वृद्धि रोक्का गर्ने, नोकरीबाट बर्खास्त गर्ने। अब कसलाई अधिकार छ त यो? इकाइ प्रमुख, प्रधानाध्यापक, सम्बन्धित निर्देशक, विद्यालय व्यवस्थापन समिति। ल तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त सबैजना साथीहरूले फटाफट है त। ल यो अलि स्लो भन्ने हुँदैन, एकदम यो फास्ट हिसाबले जान्छ है, ऱ्यापिड हिसाबले जान्छ साथीहरू, एकदमै ऱ्यापिड हिसाबले जान्छ, यो स्लो भन्ने नै हुँदैन, हेर्नुहोस् एकदमै फास्ट जान्छ। तपाईँहरूले नि फास्ट फास्ट कमेन्ट लेख्ने है। अप्सन ए भन्ने साथीहरू पनि देखिरहेको छु। Are you sure? Option A भन्ने साथीहरू पनि देखिरहेको छु। स्योर हुनुहुन्छ? ल मैले फेसबुक लाइभको कमेन्ट हेरिरहेको छु है, फेसबुक लाइभको कमेन्ट हेर्दैछु। स्योर हुनुहुन्छ साथीहरू? ल जुमतिर पनि हेरौँ न होइन, सरले हामीलाई हेला गऱ्यो भन्नु होला फेरि। लेख्नुहोस् त फटाफट फटाफट है। ल स्वागत छ जो जो साथीहरू भर्खरै जोडिनु भएको छ फेसबुक लाइभमा, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। ओके ल आदरणीय सर म्यामहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गरेँ है। सर म्यामहरू, दाइ दिदीहरू, भाइ बहिनीहरू, भान्जा भान्जीहरू सबजनालाई स्वागत छ है त। ल पक्का पनि सेयर गरेर अनि आउनुभयो होला होइन त। Thank you so much साथीहरू। यस, यसको राइट आन्सर भनेको तपाईँले कुराकानी बुझिहाल्नुभयो। यसको राइट आन्सर भनेको साथीहरू अप्सन बी नै हो, अप्सन बी नै हो। किन अप्सन बी हो भन्नुहुन्छ भने हेर्नुहोस् त, यो शिक्षकलाई नसिहत दिने भनेको कसले हो भन्नुहुन्छ भने प्रधानाध्यापकले। ए को 2, अब यो नि A1 छ, यो नि A1 छ, यो र यो त क्यान्सल भइहाल्यो। अनि प्रधानाध्यापकलाई नसिहत दिने भनेको इकाइ प्रमुखले भइहाल्यो। A2 B1, A2 B1 दुइटै रहेछ। शिक्षकको दुई भन्दा बढी तलब वृद्धि रोक्का गर्ने भनेको विद्यालय व्यवस्थापन समिति। अब यसको मिनिङ भनेको सी को के चाहियो, 4 चाहियो, डी को 3। नोकरीबाट बर्खास्त गर्ने भनेको सम्बन्धित निर्देशकले, प्रदेशको शिक्षा निर्देशकले चाहिँ के गर्न सक्छ, नोकरीबाट बर्खास्त गर्न सक्छ। So option B is the right answer है त, option B is the right answer. ल अगाडि जाउँ चौथो नम्बरको प्रश्न। ल हेर्नुहोस् त साथीहरू, लैङ्गिक समानताका लागि गरिने डट डट लैङ्गिक समता हो।
ल लेख्नुहोस् त सबैजना साथीहरूले, ल लेख्नुहोस् त। लैङ्गिक समानताका लागि गरिने डट डट लैङ्गिक समता हो। सकारात्मक विभेद, सकारात्मक व्यवहार, सकारात्मक सहकार्य, सकारात्मक विभेद, नकारात्मक विभेद। चौथो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट लेख्नु होला है त। लैङ्गिक समानताका लागि गरिने डट डट लैङ्गिक समता हो। तपाईँलाई के लाग्छ त्यही लेख्ने हो के, तपाईँलाई के लाग्छ त्यही लेख्ने है, अर्कोलाई के लाग्छ लेख्ने होइन। लैङ्गिक समानताका लागि गरिने डट डट लैङ्गिक समता हो। ल ओके साथीहरू, यसको राइट आन्सर भनेको सकारात्मक विभेद है, सकारात्मक विभेद है। अप्सन ए नै यसको राइट आन्सर हो। केही साथीहरू झुक्किनु भएको जस्तो पनि फिल भइरहेको छ मलाई, नझुक्किनु होला। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई हामीले लैङ्गिक समता भन्छौँ। अगाडि जान्छु म पाँचौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने कार्य देहायका मध्ये कुन निकायले गर्दछ? अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी राष्ट्रिय किताबखाना शिक्षक, अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र एन्ड अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। पाँचौं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? ल सबैजना साथीहरूले फटाफट लेखिदिनु होला। ल अप्सन ए मै बहुमत आयो है साथीहरू, अप्सन ए मै बहुमत आयो। तपाईँको नि अप्सन ए नै हो त? सी भन्ने साथीहरू नि हुनुहुन्छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ, तर यसको राइट आन्सर मैले लक गरिदिएँ साथीहरू, अप्सन ए शिक्षक सेवा आयोग यसको राइट आन्सर है। शिक्षकको सेवा शर्त र सुविधाका सम्बन्धमा मन्त्रालय भनेको हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सुझाव दिने काम चाहिँ कसको? शिक्षक सेवा आयोगको। अगाडि बढ्छु म छैटौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, शिक्षालाई त्रिमुखी प्रक्रियाका रूपमा स्वीकार गर्ने शिक्षाविद को हुन्? Option A J E Adams, option B John Dewey, option C Rousseau, option D Froebel. शिक्षालाई त्रिमुखी प्रक्रिया, एजुकेसन is ट्रिपोलार प्रोसेस भन्ने व्यक्ति को हुन्? शिक्षालाई त्रिमुखी प्रक्रियाका रूपमा स्वीकार गर्ने शिक्षाविद को हुन्? लेख्ने लेख्ने अल्छी नगरी लेख्ने। शिक्षालाई त्रिमुखी प्रक्रियाका रूपमा स्वीकार गर्ने शिक्षाविद को हुन्? गुड, कस्तो राम्रो आन्सर दिनुभयो। यस, यो जोन डिबे यसको राइट आन्सर है। जोन डिबे, जोन डिबेका अनुसार त्यो त्रिमुखी प्रक्रिया अन्तर्गत शिक्षक, विद्यार्थी र समाज पर्दछ है। शिक्षक, विद्यार्थी र को पर्छ? त्यो त्रिमुखी प्रक्रिया अन्तर्गत, त्रिपोलार प्रोसेस अन्तर्गत शिक्षक, विद्यार्थी र समाज पर्दछ। अप्सन बी यसको राइट आन्सर। अगाडि जान्छु म सातौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको? Option A Plato, option B Rousseau, option C Froebel, option D John Locke. लेख्नुहोस् है, फटाफट लेख्नुहोस्, अल्छी नगरिकन लेख्नुहोस्। पढेको म बेहोर्छु, तपाईँको काम लेख्ने मात्रै हो, बिहोर्ने काम मेरो होला। लेख्नुहोस् त, बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको हो? ल केही साथीहरू झुकिरहनु भएको छ। यस, यसको right answer option D John Locke. ल लकमै लक गरौँ है साथीहरू, त्यसो गरे कसो होला? त्यसो गरे कसो होला? लकमै लक गरौँ, त्यसो गरे कसो होला? राम्रै होला होइन त? ल कङ्ग्रेचुलेसन। अगाडि जाउँ है, आठौँ नम्बरको प्रश्नमा जाउँ। ल हेर्नुहोस् त, चार पासे भन्नाले के बुझिन्छ? चार पासे भन्नाले के बुझिन्छ? लेखा श्रेष्ठा नेपाली र साहित्य, लेखा हिसाब नेपाली र साहित्य, लेखा औँठा नेपाली र साहित्य, लेखा श्रेष्ठा हिसाब र औँठा। चार पासे भन्नाले के बुझिन्छ? लेख्नुहोस्, लेख्नुहोस्, फटाफट लेख्नुहोस्, सबैजना साथीहरू लेख्नुहोस्। चार पासे भन्नाले के बुझिन्छ? हो, यस, एकदमै राम्रो साथीहरू, एकदमै राम्रो है। यो चार पासे भन्ने बित्तिकै लेखा श्रेष्ठा हिसाब र औँठा है, लेखा श्रेष्ठा हिसाब र औँठा। अझ यो चार पासेमा चाहिँ यो नेपाली र साहित्य थप्यो भने छ पासे हुन पुग्छ। फेरि नेपाली र साहित्य थप्यो भने छ पासे हुन्छ है। नेपाली र साहित्य थप्यो भने कति हुन्छ? छ पासे हुन्छ। ल, चार पासे भने चाहिँ लेखा श्रेष्ठा हिसाब र औँठा है त। अगाडि हेर्नुहोस् त, नवौं नम्बरको प्रश्नलाई हेर्नुहोस् है। विद्यार्थीले आफ्नो अनुभवप्रति आफै प्रतिक्रिया र मूल्याङ्कन गरेर आफ्नो सिकाइमा सुधार गर्ने प्रक्रिया डट हो। अप्सन ए स्व प्रतिबिम्बन, अप्सन बी स्व पृष्ठपोषण, अप्सन सी स्व सिकाइ, अप्सन डी स्व धारणा निर्माण। ल हेर्नुहोस् त, यसको राइट आन्सर के हुन्छ, तपाईँलाई के लाग्छ लेख्नुहोस् त। एउटा साथीले ए लगाउँदैमा सबैले ए लगाउनु पर्छ भन्ने छैन है। एउटा साथीले ए लगाउँदैमा सबैले ए लगाउनु पर्छ भन्ने छैन। ल भनेपछि बी र सी लगाउने साथीहरू नि आउनुभयो हैन, बी र सी लगाउने साथीहरू नि आउनुभयो। ल फेसबुक लाइभमा जोडिने साथीहरू, फेसबुक लाइभमा जोडिने साथीहरू तपाईँले यो भिडियोलाई सेयर चाहिँ गरिदिनु होला है, सेयर चाहिँ हान्नु है। जो जो फेसबुक लाइभमा जोडिनु भएको छ नि, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा चाहिँ फटाफट डङ्का डङ्क सेयर मार्नुहोस् त। यो एक सेट प्रश्नोत्तर छ साथीहरू, एक सेट प्रश्नोत्तर छ, फटाफट डङ्का डङ्क सेयर मार्नुहोस् त। अनि मैले सेयर गरेँ सर भनेर लेख्नुहोस् त। एक हप्तासम्म तपाईँलाई हामी निशुल्क चाहिँ प्रत्येक दिन एक एकवटा सेट गराउँछौँ क्या, 8 बजेदेखि 9 बजेसम्म प्रत्येक दिन सेट गराउँछौँ। अब तपाईँलाई यो निशुल्क कक्षा दिनको लागि एउटा इनर्जी पनि भरिदिनुहोस् न है, इनर्जी पनि भरिदिनुहोस् न, सेयर हानिदिनुहोस् त। जो जो पम्पाज एजुकेसनको लाइभ सेसनमा जोडिनु भएको छ, मैले तपाईँलाई यो अनुरोध गरेँ, सेयर गरिदिनुहोस् त ल सबैजना साथीहरूले, ड्याङका ड्याङ सेयर मार्नुहोस् त, सेयर हान्नुहोस् है। खै त खै, किन किन अल्छी गर्नुभयो? ड्याङका ड्याङ सेयर हान्नु न, पढेको म बेहोर्छु। हौ ल गुड। यस, यसको राइट आन्सर भनेको तपाईँको स्व प्रतिबिम्बन नै यसको राइट आन्सर है, स्व प्रतिबिम्बन है, सेल्फ रिफ्लेक्सन यसको राइट आन्सर है। विद्यार्थीले आफ्नो अनुभवप्रति आफै प्रतिक्रिया, आफ्नो मूल्याङ्कन आफैले गर्ने कुरा हो क्या, आफ्नो मूल्याङ्कन आफैले गर्ने र सुधार गर्ने कुरा भनेको स्व प्रतिबिम्बन, सेल्फ रिफ्लेक्सन गर्ने कुरा। अप्सन ए यसको राइट आन्सर हो। अगाडि जान्छु, 10औं नम्बरको क्वेसन हेर्नुहोस् त। कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा देहाएका सिकाइका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? अप्सन ए उत्प्रेरणा अभ्यास पुनर्बल, अप्सन बी उत्प्रेरणा पुनर्बल अभ्यास, अप्सन सी पुनर्बल उत्प्रेरणा अभ्यास, अप्सन डी अभ्यास उत्प्रेरणा पुनर्बल। ल 10औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू। लेख्नुहोस्, 10औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? ल फेसबुकका साथीहरूले लेख्नु, लेख्नु, फटाफट लेख्नुहोस् त। गुड। पहिलो कुरा भनेको हामीले विद्यार्थीलाई के गर्नु पर्यो? उत्प्रेरणा प्रदान गर्नु पर्यो, सिकाइका लागि उत्प्रेरित गर्नु पर्यो, पढौँ पढौँ सिकौँ सिकौँ लाग्ने बनाउनु पर्यो नि। त्यस कारणले गर्दा यो अप्सन र यो अप्सन त चैट भइहाल्यो। पहिला उत्प्रेरणा, उत्प्रेरणा पछि अब उनीहरूलाई पहिला अभ्यास गराउन आउनु पर्यो, अनि त्यो अभ्यासको आधारमा बल्ल पुनर्बल दिने हो। अप्सन ए यसको राइट आन्सर।
10वटामा कति मिलाउनु भयो भन्नुहोस् त? पहिलो 10वटा क्वेसनमा कतिवटा मिलाउनु भयो? 10वटै मिले? वाह कस्तो राम्रो, वाह कस्तो राम्रो। 8वटा, 9वटा, 7वटा। ल कङ्ग्रेचुलेसन साथीहरू, 5वटा मिलाउने साथीहरू पनि हुनुहुन्छ। अलि दुःख गर्नुपर्छ 5वटा मिलाउने साथीहरूले चाहिँ, बट don't worry है। ल हेर्नुहोस् त 11औं नम्बर हेर्नुहोस् त, 11औं नम्बर हेर्नुहोस् त। तल दिएको कुन सिकाइ सिद्धान्त अनुसार सिकाइ उद्देश्यपूर्ण क्रियाकलाप होइन? अप्सन ए शास्त्रीय सम्बन्धन सिकाइ, अप्सन बी क्रियापरक सिकाइ, अप्सन सी प्रयत्न र भुल, अप्सन डी अन्तर्दृष्टि सिकाइ। ल भनिदिनुहोस् कुन चाहिँ उद्देश्यपूर्ण होइन? तपाईँलाई के लाग्यो? ल भन्नुहोस् त, फटाफट लेख्नुहोस् त। अप्सन बी भन्ने साथीहरू हुनुहुन्छ, अप्सन डी पनि लगाउनु भएको छ। लेख्नुहोस् है, लेख्नुहोस्, फटाफट लेख्नुहोस्, फटाफट। Welcome हजुर, welcome, स्वागत छ। फेसबुक लाइभमा हुने साथीहरू एकदमै स्वागत गरेँ। हो साथीहरू, यस यस यसको राइट आन्सर भनेको अन्तर्दृष्टि सिकाइ नै हो। किनभने तपाईँले कसरी पनि दिमाग चलाउनु पर्यो भने यो तिनटै भनेको यो व्यवहारवादी सिकाइ सिद्धान्त हो। अनि व्यवहारवादी सिकाइ सिद्धान्त के हुन्छ भन्दा व्यवहारवादले सिकाइ चाहिँ उद्देश्यपूर्ण हुन्छ भन्छ क्या, सिकाइ चाहिँ उद्देश्यपूर्ण क्रियाकलाप हो भन्छ क्या व्यवहारवादले, तर अन्तर्दृष्टिले त्यसो भन्दैन। सो अप्सन डी अहिलेको लागि राइट आन्सर, अप्सन डी अहिलेको लागि राइट आन्सर। अगाडि बढ्छु म है। 12औं नम्बर हेर्नुहोस् त, 12औं नम्बरको प्रश्न। ए यो धेरै लभ रियाक्ट नपठाउनु त, धेरै यस्तो यो लभ रियाक्ट पठाएर बसिरहनु भएको छ यो जुमका साथीहरू। यो लभ सब पठाएर बस्ने होइन, कुरो कुरो कमेन्ट लेख्ने। अहिले लभ पठाएर बस्ने बेला हो पठाए मान्छेहरू। ल, निश्चित भौगोलिक क्षेत्रभित्र बस्ने समान जीवनशैली भएका व्यक्तिहरूको समूह नै डट हो। अप्सन ए मानव, अप्सन बी मानिस, अप्सन सी समाज, अप्सन डी समुदाय। हेर्नुहोस् है त, कोही कोही बेला साना क्वेसनले पनि झुक्याइदिन सक्छ क्या तपाईँलाई, हेर्दाखेरि सानो जस्तो लाग्छ तर झुक्याइदिन्छ। अझै यहाँ सी र डीमा कन्फ्युजन भइरहनु भएको छ, सी र डीमा कन्फ्युजन भइरहनु भएको छ। यो यस यो समुदाय नै हो साथीहरू है, समुदाय नै हो, समुदाय नै हो। अप्सन डी यसको राइट आन्सर हो। अगाडि जाउँ, 13औं नम्बरको क्वेसन हेर्नुहोस् त। विद्यालयको विकासमा समुदायको कस्तो भूमिका रहेको हुन्छ? अप्सन ए विद्यालयको स्थापना तथा सञ्चालन गर्ने, अप्सन बी शिक्षाको उद्देश्य निर्माण तथा शिक्षामाथि नियन्त्रण गर्ने, अप्सन सी विद्यालयको भौतिक तथा आर्थिक व्यवस्थापन, अप्सन डी माथिका सबै। ल लेखिदिनुहोस् त। 13औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? छोड्दैन है, माथिका सबै आएपछि त मरे छोड्दैन हो। यस यसको राइट आन्सर भनेको माथिका सबै नै हो साथीहरू, अप्सन डी नै हो है। अगाडि बढ्छु म, किनभने हामीसँग 50वटा क्वेसन छ, त्यो भएर अलिक फास्ट पनि जानुपर्ने हुन्छ। ल हेर्नुहोस् त, तलको मध्ये कुन योजनालाई सूक्ष्म सुधार केन्द्रित योजना भनिन्छ? ल हेर्नुहोस् त, तलका मध्ये कुन योजनालाई सूक्ष्म सुधार केन्द्रित योजना भनिन्छ? सबैका लागि शिक्षा कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र विकास कार्यक्रम, विद्यालय सुधार योजना। सूक्ष्म र सुधार केन्द्रित योजना भनेर केलाई भन्छ? लेख्नुहोस् लेख्नुहोस् फटाफट फटाफट है, टेस्ट your self है। पछि तपाईँको चाहिँ 50वटा कति मिल्दो रहेछ भन्ने कुरा तपाईँले निरन्तर यो 5 दिन 6 दिन टेस्ट गर्नुभयो भने त तपाईँको परीक्षालाई पनि सजिलो हुन्छ क्या। गुड, एकदम राम्रो। यो विद्यालय सुधार योजना है, स्कुल इम्प्रुभमेन्ट प्लान एसआइपी है। यसको धेरै अब यो फर्दर डिस्कसनमा नजाउँ अहिले। अब म जान्छु 15औं नम्बरको प्रश्नमा, ध्यान दिएर हेर्नु होला। 15औं नम्बरको प्रश्न साथीहरू, विद्यालय सुधार योजना कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन ए शिक्षक, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी शिक्षक अभिभावक सङ्घ। अब यहाँ यसको थोरै डिस्क्रिप्सन पनि यहीँ आएछ, अब त झन् पक्का लाउनुहुन्छ हैन, डिस्क्रिप्सन नै यहीँ आएछ। हो, तपाईलाई अलिकति अब यो प्रश्नमा तपाईले याद गर्नुपर्छ, यो तपाईलाई अहिले प्रश्नले कसरी सोधेको छ भन्ने हुन्छ। यदि तपाईलाई विद्यालय सुधार योजना निर्माण कार्यान्वयनको चाहिँ पदीय जिम्मेवारी भन्यो भने पदको हिसाबले चाहिँ प्रधानाध्यापकको हुन्छ के। यसलाई सो बेटर के हुन्थ्यो भने संस्थागत हिसाबले भन्यो भने चाहिँ विद्यालय हुन्छ, तर पदको हिसाबले भन्यो भने चाहिँ कसको हुन्छ? प्रधानाध्यापकको हुन्छ। सो अप्सन बी यसको राइट आन्सर हो। अहिले विद्यालय नै अप्सन त दिएको छैन, त्यही भएर तपाईँले प्रधानाध्यापक भनेर भन्नु पर्यो, प्रधानाध्यापक भनेर भन्नु पर्यो है। अझै यो बेटर चाहिँ के हुन्थ्यो अरे, पदीय जिम्मेवारी कसको हो भनेको भए यो बेटर हुन्थ्यो कि यो क्वेसन। सो अप्सन बी प्रधानाध्यापक यसको राइट आन्सर। 16 नम्बरको क्वेसन हेर्नुहोस्, 16 नम्बरको क्वेसन हेर्नुहोस्। शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी शिक्षण विधि सम्बन्धी ज्ञान, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन डी सिकारु सम्बन्धी ज्ञान। ल भन्नुहोस् मलाई, हेर्नुहोस् है। अब यसरी शिक्षकका सक्षमताबाट तपाईँले भित्रभित्र गएर नि हेर्नु पर्यो। शिक्षकका सक्षमताहरू 8वटा, बिसी बासी शनि कासु भनेर पढेर मात्रै भएन के है। योजना निर्माण गर्ने कुरा केसँग सम्बन्धित छ भन्नुहोस् त? योजना निर्माण गर्ने कुरा हो, गुड। यसको राइट आन्सर भनेको शिक्षण विधि सम्बन्धी ज्ञान है, शिक्षण विधि सम्बन्धी ज्ञान। Option B is the right answer. So congratulation. अगाडि बढ्छु म, 17औं नम्बरको प्रश्नमा जान्छु। हेर्नुहोस् त, 17औं नम्बरको प्रश्न, प्रमाणीकरण तालिमको पहिलो खण्ड 10 दिनको तालिम अवधिमा सिकेका विषयको डटडट गर्ने उद्देश्यका लागि तालिममा सहभागी शिक्षकले आफ्नै विद्यालयमा 30 दिनको अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्छ भन्ने छ। ल हेर्नुहोस् त, एकचोटि राम्रोसँग हेर्नुहोस् त। प्रमाणीकरण तालिमको पहिलो खण्ड यो 10 दिनलाई, यसलाई अब अहिले 10 दिन छैन, यसलाई 15 दिन बनाउनुहोस् है, 15 दिन बनाउनुहोस् है यसलाई। अहिले यो परिमार्जन भएको छ नि त, त्यही भएर यसलाई 15 दिन बनाउनुहोस्, 15 दिन बनाउनुहोस्। सिकेका विषयको डटडट गर्ने उद्देश्यका लागि तालिममा सहभागी शिक्षकले आफ्नै विद्यालयमा, अब यो आफ्नै विद्यालयमा गर्ने पनि फेरि 15 दिनको गरेर 15 15 जम्मा 30 दिनको हुन्छ क्या, 15 दिनको अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्छ। अप्सन हेर्नुहोस् त, यसको राइट आन्सर तपाईँलाई के लाग्छ? हो, गुड। यो चाहिँ प्रयोगात्मक अनुभव, सिप सुदृढीकरण र प्रतिबिम्बन गर्ने है। अप्सन ए यसको राइट आन्सर है त, अप्सन ए यसको राइट आन्सर हो। अगाडि बढ्छु म, 18औं नम्बरको प्रश्न हेर्नुहोस् त। 18औं नम्बरको प्रश्न, शिक्षक विकास कार्यक्रमको मुख्य लक्ष्य कुन हो? शिक्षकलाई पेसाप्रति प्रतिबद्ध बनाउनु, शिक्षकमा शिक्षण सिपको विकास गर्नु, शिक्षणका लागि आवश्यक ज्ञान सिप र प्रवृत्तिहरूको विकास गर्नु, कार्यरत शिक्षकहरूको निरन्तर पेसागत सक्षमता अभिवृद्धि गर्नु। 18औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? 18औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त, लेख्नुहोस् है, लेख्नुहोस्। अब एकचोटि तपाईँको फेसबुक हेर्छु है त, के छ, कतिको कमेन्ट गरिरहनु भएको छ फेसबुक लाइभका साथीहरूले, के छ फेसबुक लाइभमा हलिचली के छ भन्नुहोस् त, कमेन्ट बसाइरहनु भएको छ नि। ल सेयर हान्नुहोस् है, आज एक सेट प्रश्न छ, तपाईँले बुझिहाल्नु भएको छ। रेगुलर तपाईँलाई चाहिँ म चाहिँ यो प्रश्नोत्तर गराउँछु है, प्रत्येक दिन एक एक सेट गराउँछु, प्रत्येक दिन एक एक सेट गराउँछु, प्रत्येक दिन 8 बजे, प्रत्येक दिन 8 बजे एक एक सेट हुन्छ। यो माविको परीक्षा नहुन्जेल शुक्रबार बेलुकासम्म तपाईँको एक एक सेट प्रश्नोत्तर हुन्छ। त्यही भएर सेयर गरिदिनु होला, विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न चाहिँ नभुल्नु होला है। यो तपाईँको लागि लाभदायक नै हुन्छ। ल फटाफट सेयर गरिदिनु त, फटाफट सबै साथीहरूले। के छ हल्लीचल्ली फेसबुकका साथीहरू भन्नुहोस् त। सर म्यामहरू, दाइ दिदीहरू, भाइ बहिनीहरू, भान्जा भान्जीहरू सबैजना आराम हुनुहुन्छ नि? ठिक छ होइन त? भक्कु गर्दैछौँ सर, तर बिग्रिरहेछ भन्दै हुनुहुन्छ अस्मिताजीले। क्लास जोइन हुन कति लाग्छ भन्नुभएको छ। ल क्लासको विषयमा टेक्निकल टिमलाई सोध्ने है। म एकदम यो रफ्तारमा गइरहेको छु, यसो एकछिन चाहिँ हेरौँ फेसबुक भनेर हेरेको है त। टेक्निकल टिमलाई सोध्ने है त। हो, यो मावि विशेष नै हो। अक्षर किन कहिले राम्रो देखिन्छ कहिले मिरमिर देखिन्छ भन्दै हुनुहुन्छ। मिरमिर देखिया त झन् राम्रो हो नि, तपाईँको चाहिँ नेट अलि स्लो छ होला नि त। ल ठिक छ मामा भन्दै हुनुहुन्छ। ल भान्जा भान्जीहरू सबैलाई स्वागत छ है त। ल भान्जा भान्जीहरू सेयर हानौँ है, सेयर हानौँ है भान्जा भान्जीहरू। ल ल अब म मेरै कामतिर लागेँ। अब त त्यतातिर हेर्नुभन्दा पनि तपाईँहरू त्यता बसाउँदै गर्नुहोस्, म यता हुन्छु। यस, यो विकास गर्ने भन्ने बित्तिकै चाहिँ यो कार्यरत शिक्षकलाई दिने है साथीहरू। विकास गर्ने भन्ने बित्तिकै कार्यरत शिक्षकहरूलाई। Thank you Asmita, thank you है। ल विकास गर्ने भन्ने बित्तिकै कार्यरत शिक्षकहरूको निरन्तर पेसागत सक्षमता अभिवृद्धि गर्ने है। अप्सन डी यसको राइट आन्सर। म जान्छु 19औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त। ल तलका मध्ये कुन जिल्लामा शैक्षिक तालिम केन्द्र छैन? तलका मध्ये कुन जिल्लामा शैक्षिक तालिम केन्द्र छैन? चितवन, काभ्रे, तनहुँ, डोटी। कुन जिल्लामा शैक्षिक तालिम केन्द्र छैन? तलका मध्ये कुन जिल्लामा शैक्षिक तालिम केन्द्र छैन? हो, शैक्षिक तालिम केन्द्र भन्ने बित्तिकै तपाईँले कसलाई सम्झिने? सुबाका तरु सुड्डोलाई सम्झिने होइन? सुबाका तरु सुड्डोलाई सम्झने। कहाँ कहाँ छ भन्दा सुमा छ, सुमा छ, सुनसरीमा छ, बारामा छ, काभ्रेमा छ, तनहुँमा छ, रूपन्देहीमा छ, सुर्खेतमा छ, डोटीमा छ। के आएन? चितवनमा छैन, चितवनमा छैन। कहाँ छ भन्दा सुबाका तरु सुड्डोमा छ है। कहाँ कहाँ छ अरे? सुबाका तरु सुड्डोमा छ। सुनसरी, बारा, काभ्रे, तनहुँ, रूपन्देही, सुर्खेत र डोटीमा छ। ल कहाँ छैन भन्दा चितवनमा छैन। नेक्स्ट क्वेसन नम्बर 20, दिगो विकास लक्ष्यको चौथो बुँदा केसँग सम्बन्धित छ? दिगो विकास लक्ष्यको चौथो बुँदा केसँग सम्बन्धित छ? No poverty, zero hunger, quality education, gender equality. ल हेर्नुहोस् है, दिगो विकास लक्ष्यको चौथो बुँदा केसँग सम्बन्धित छ? गुड, यो सबै साथीहरूले मिलाउनुहुन्छ। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई। यो क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा नै भइहाल्यो। अगाडि जाउँ, 21औं नम्बरको प्रश्न हेरिदिनुहोस् त। 21औं नम्बरको प्रश्न, शिक्षाका लागि विषयवस्तुको तथ्य जान्नु मात्र नभई देशको समस्या समाधानका लागि नयाँ विज्ञान र प्रविधिको आविष्कार तथा सृजनशीलताको विकास गराउने शिक्षा गुणस्तरीय शिक्षा हो। त्यो भनाइ कसको हो? Option A Madame Curie, option B Albert Einstein, option C Archimedes, option D Pascal. ल ल लगाउनु त, यो कतिजना साथीहरूले मिलाउँदो हुँदो रहेछ। ल हेरौँ त। ल फेसबुकमा पनि एकचोटि हेर्छु तपाईँको कतिजना साथीहरूको मिल्दो रहेछ है। के लगाउनु भयो? अप्सन डी लगाउनु भयो? ए बी पनि लगाउने साथीहरू हुनुहुन्छ। ओके गुड। केमा बहुमत आयो भन्नुहोस् त हजुरहरूको? केमा बहुमत आयो हजुरहरूको? अप्सन बी अल्बर्ट आइन्स्टाइन यसको राइट आन्सर। अल्बर्ट आइन्स्टाइन यसको राइट आन्सर है। कतिजनाको मिल्यो यो? अगाडि बढौँ, 22औं नम्बरमा जाउँ। तलका मध्ये कुन शैक्षिक लगानीको सूचक अन्तर्गत पर्दछ? लगानीको सूचक अन्तर्गत पर्दछ।
कक्षा शिक्षण, जिम्मेवारी पालना, सिकाइ उपलब्धि, अनुकूल शैक्षिक नीति। शैक्षिक लगानीको सूचक अन्तर्गत पर्दछ शैक्षिक लगानी। ल अब अप्सन ए लगाउने साथीहरू पनि यहाँ चाहिँ एकदम मनज्ञ देखिरहनु भएको छ। I'm sorry, यो कक्षा शिक्षणको कुरा, जिम्मेवारी पालनाको कुरा भनेको त्यो लगानी होइन, त्यो प्रक्रिया हो, प्रक्रिया हो। सिकाइ उपलब्धि भनेको त उत्पादन भइहाल्यो, उत्पादन अन्तर्गत परिहाल्यो। शैक्षिक लगानी अन्तर्गत चाहिँ के पर्छ भन्दा अप्सन डी अनुकूल शैक्षिक नीति यसको राइट आन्सर। याद गर्नु होला है, लगानी, प्रक्रिया र उत्पादन अन्तर्गतका सूचकहरू एकचोटि हेरिदिनु होला क्लास सकेपछि। अगाडि जान्छु म। 23औं नम्बरको प्रश्न हेर्नुहोस् त। गुणस्तरीय शिक्षाका लागि तय गरिएका 5वटा न्यूनतम सक्षमताको अवस्थामा तलको कुन पर्दैन? अप्सन ए कक्षा कोठा, अप्सन बी शिक्षक, अप्सन सी खेल मैदान, अप्सन डी शिक्षण सिकाइ अथवा बुक कर्नर। शिक्षण सिकाइ बुक कर्नर। न्यूनतम 5 सक्षमता अन्तर्गत के पर्दैन भन्ने प्रश्न हो है। के लाउनु भयो? अप्सन डी लाउनु भयो। मैले भन्ने अप्सन डी चाहिँ पर्छ, पर्छ यो त हो, नपर्ने अप्सन सी हो, खेल मैदान हो, खेल मैदान पर्दैन, अप्सन सी पर्दैन। ल 24औं नम्बरको प्रश्नको उत्तर दिनलाई ट्राई गर्नु त। ल हेर्नुहोस् त प्रश्न सोध्न सक्छ नि यस्तो प्रश्न, जाँचमा सोध्न सक्छ यस्तो प्रश्न। एकीकृत पाठ्यक्रम कक्षा 1-3 अनुसार विद्यार्थीको उपलब्धि स्तर सामान्य भन्नाले के बुझिन्छ? सामान्य भन्नाले के बुझिन्छ? राम्रोसँग पढ्नुहोस् है, यो एकछिन बरु टाइम दिन्छु म तपाईँलाई, यो पढ्नु होला। त्यो पढ्दै नपढिकन चाहिँ कमेन्ट हानेर हुँदैन। पढ्नु त ल, सबैजना साथीहरूले पढ्नु त। सामान्य भनेको के हो पढ्नुहोस् है त सबैले। ल हो, बल्ल पढेपछि यसको राइट आन्सर दिनुभयो, पढेपछि यसको राइट आन्सर दिनुभयो अप्सन बी, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यकता भएको। अप्सन बी यसको राइट आन्सर हो है, अप्सन बी यसको राइट आन्सर हो। अगाडि बढौँ, 25औं नम्बरलाई हेर्नुहोस् त। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? ल यही पनि बिगार्ने साथीहरूलाई के गर्ने होला मैले? भगवान, हरे भगवान, हरे शिव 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 शिव, बिगार्न पाइएन है, यही पनि बिगार्न पाइएन। लु कहाँबाट आयो बी? हाम्रो त रौतहट भन्दै हुनुहुन्छ। ल रौतहटका साथीहरूलाई सजिलो भयो, रौतहट यसको राइट आन्सर हो। 57 पोइन्ट समथिङ छ क्यारे यसको, होइन? अगाडि बढ्छु म। 26औं नम्बर हेर्नुहोस् त। पाठ्य तथा कार्य पुस्तकमा राखिएका क्रियाकलाप र रङको प्रयोगका सन्दर्भमा हरियो रङको अर्थ के हुन्छ? हरियो रङको अर्थ के हुन्छ? शिक्षकको पूर्ण सहयोगमा गर्ने, शिक्षकको आंशिक सहयोगमा गर्ने, विद्यार्थीले आफै समूहमा गर्ने, विद्यार्थीले आफै गर्ने। हरियो रङको अर्थ के हो भन्नुहोस् त? 26औं नम्बरको प्रश्नको राइट आन्सर सबैजना साथीहरूले लेख्नुहोस् त। हो, अब यहाँ धेरै साथीहरूले अप्सन ए अप्सन ए भनिरहनु भएको छ। यो विद्यार्थीले आफै समूहमा गर्ने भन्न खोजेको हो यो। अप्सन सी यसको राइट आन्सर हो। अब भनेपछि तपाईँले त्यो प्रत्येक रङको अर्थ खोज्न थाल्नु पर्यो है। मैले तपाईँलाई यस्तो क्वेसन बन्न सक्छ है भनेर देखाइदिएको, अब तपाईँले फर्दर के के रहेछ भनेर खोज्नु पर्यो। ल 27औं नम्बरको प्रश्न हेर्नुहोस् त। 27औं नम्बरको प्रश्न, नेताले आफ्नो कार्य मातहतका व्यक्तिहरूलाई विश्वासमा लिएर उनीहरूसँग विचार विमर्श र छलफल गरेर उनीहरूको उचित विचार र भावनाको कदर गरेर कार्य सम्पादन गर्दछ भने त्यस्तो नेतृत्वलाई के भनिन्छ? हो ल, यहाँ एक थरी साथीहरू कस्तो हुनुहुन्छ भने अप्सन ए देख्नुभयो आन्सर त्यही हो भने ठोकिहाल्ने, बिसिडी पढ्दै नपढ्ने, गडबड गर्छ है यस्तो बानीले जाँचमा पनि। अप्सन ए देख्यो भने फ्याट्ट ठोकिहाल्ने क्या, बिसी नपढ्ने। यो हानिकारक छ, यो स्वास्थ्यको लागि हानिकारक छ है, यस्तो गर्नुहुन्न नि। हो, 27 को अझै ए भनिरहनु भएको छ। यो ए भने र बी भने एउटै हो कि मेरो हजुर? प्रजातान्त्रिक नेतृत्व र सहभागितामूलक नेतृत्व भनेको एउटै हो। सो अप्सन सी, ए र बी दुवै यसको राइट आन्सर। अप्सन सी यसको राइट आन्सर। विचार विमर्श गर्ने, छलफल गर्ने होइन, उनीहरूको विचारको भावनाको कदर गर्ने, उनीहरूले भनेअनुसार काम गरिदिने भनेको सहभागितामूलक नेतृत्व अथवा प्रजातान्त्रिक नेतृत्व। ए र बी दुवै यसको राइट आन्सर। त्यही भएर अब ए देख्ने बित्तिकै ए ठोकिहाल्ने होइन। असल अभिलेखमा कस्तो गुण हुन्छ? असल अभिलेखमा कस्तो गुण हुन्छ? ल भन्नुहोस् त। ल, गुड इभिनिङ साथीहरू, गुड इभिनिङ, नमस्कार, स्वागत छ है फेसबुक लाइभमा जोडिने साथीहरू। ओके, ल सेयर हानिदिनुहोस् त एकचोटि सबैजना साथीहरूले विभिन्न ग्रुपमा पेजमा एक चरण सेयर हान्नुहोस् त। म एकचोटि तपाईँको फेसबुक चाहिँ स्क्रोल गरिरहेको छु। हामी 50औं नम्बरसम्म पुग्नु पर्नेछ। मलाई पनि हतारो छ, तपाईँहरूलाई पनि हतारो छ। ल एकचोटि सबैजना साथीहरूले विभिन्न ग्रुपमा पेजमा सेयर हानिदिनु होला। जो जो साथीहरू भर्खरै जोडिनु भएको हो, तपाईँले पुरानो भिडियो पनि अथवा पहिलाको सेसन पनि हेर्न पाउनुहुन्छ क्या, त्यही भएर सेयर हानिदिनुहोस् त एकचोटि सबैजना साथीहरूले। अनि मैले सेयर गरेँ सर भनेर लेख्नुहोस् त। ल हान्नुहोस् त फटाफट, हान्नुहोस् त फटाफट सबैजना साथीहरूले। ल तपाईँले चाहिँ यसलाई चाहिँ लाइक हान्ने, कमेन्ट गर्ने, सेयर गर्ने गर्नुभयो भने पो अनि बल्ल हामीलाई पनि तपाईँलाई चाहिँ भोलिदेखि तपाईँको चाहिँ फुल सेट क्वेसन आन्सर गर्छौँ क्या हामी सधैँ बेलुकी 8 बजेदेखि full set question answer, full set question answer शुक्रबारसम्म है। माविको साथीहरूको जाँच आउने अघिल्लो दिन बेलुकासम्म हामी गर्छौँ। ल ठोक्नुहोस् ठोक्नुहोस्, फटाफट हान्नुहोस् त, फटाफट हान्नुहोस् त। ल हो सबैजना साथीहरूले, अझै पुगेन, अझै पुगेन, फटाफट हान्ने हो नि त। ल ठोक्नुहोस्। हो गुड, ल ल ओके, यस यस, कस्तो राइट आन्सर दिनुभयो। यसको राइट आन्सर अप्सन डी नै भइहाल्यो, तपाईँले कुराकानी बुझिहाल्नु भएको छ। माथिका सबै यसको राइट आन्सर हो। ल अगाडि हेर्नुहोस् त, अगाडि हेर्नुहोस् त। ल विपदको घटना घटनासाथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्यलाई के भनिन्छ? ल भन्नुहोस् त। विपदको घटना घटनासाथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्यलाई के भनिन्छ? विपद प्रतिकार्य, विपद पुनर्लाभ, विपद व्यवस्थापन, विपद उत्थानशीलता। ल लेख्नुहोस् त सबैजना साथीहरूले, फटाफट लेख्नुहोस् त यसको राइट आन्सर। अप्सन सी लगाउने साथीहरूको बाहुल्यता देखिरहेको छु। Option C, are you sure? Option सीमै लगाउँ हो। ल अब सुन्नुहोस् है त, यसको राइट आन्सर भनेको अप्सन सी होइन है साथीहरू, यसको राइट आन्सर भनेको अप्सन ए हो, विपद प्रतिकार्य हो है, विपद प्रतिकार्य हो है, विपद प्रतिकार्य यसको राइट आन्सर हो। अगाडि जान्छु म 30औं नम्बरको प्रश्न हेर्नुहोस् त। विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्वका कारणमा ब्याएका कुन पर्दछ? अन्तर्वैयक्तिक द्वन्द्वको कारणमा ब्याएका मध्ये कुन पर्दछ? विश्वासको कमी, पुरस्कार पद्धति, स्रोत साधनका लागि।
ल, विश्वासको कमी, पुरस्कार पद्धति, स्रोत साधनका लागि प्रतिस्पर्धा, सङ्गठनात्मक वातावरण। ल लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। हो यस, यसको राइट आन्सर भनेको अप्सन ए नै हो है साथीहरू, विश्वासको कमी यसको राइट आन्सर है, विश्वासको कमी। म अगाडि बढ्छु साथीहरू, 31औं नम्बरको प्रश्नमा जान्छु। ल हेर्नुहोस् त, 31औं नम्बरको प्रश्न, विषयवस्तुको लम्बीय समन्वय ख्याल गरी शिक्षण गराउन कुन शैक्षणिक सङ्गठन बढी उपयोगी मानिन्छ? विषयवस्तुको लम्बीय समन्वय ख्याल गरी शिक्षण गराउन कुन शैक्षणिक सङ्गठन बढी उपयोगी मानिन्छ? वर्ग शिक्षण, बहुवर्ग शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। लेख्नुहोस् है, फटाफट लेख्नुहोस्। अब यो क्वेसनमा धेरैजना साथीहरू कन्फ्युजन हुने छाँटकाँट देखिसकेका छ। विषयवस्तुको लम्बीय समन्वय ख्याल गरी शिक्षण गराउन कुन शैक्षणिक सङ्गठन बढी उपयोगी मानिन्छ? हो ल, विषयवस्तुको लम्बीय समन्वय ख्याल गर्ने केमा हो भन्नुहुन्छ भने विषय शिक्षणमा है, विषय शिक्षणमा है। लम्बीय समन्वय ख्याल गरी पढाउने भनेको विषय शिक्षणमा। अगाडि जान्छु, हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीहरूको एक आपसी निकटताको आधारमा गरिने समूह विभाजनलाई कस्तो समूह विभाजन भनिन्छ? विद्यार्थीहरूको एक आपसी निकटताको आधारमा गरिने समूह विभाजनलाई कस्तो समूह विभाजन भनिन्छ? ल लेख्नुहोस् त। एक आपसको निकटता भनेको एउटै जात जाति खाले, एउटै भौगोलिक क्षेत्रको जस्तो भन्न खोजेको क्या। कहाँ छ्यासी हुन्छ? अप्सन डी कसरी हुन्छ? हो, अप्सन सी यसको राइट आन्सर है, सामाजिक समूह, सामाजिक समूह है। एक आपसी निकटता भनेको छ क्या, एक आपसी निकटता भनेको छ, सामाजिक समूह यसको राइट आन्सर है, अप्सन सी यसको राइट आन्सर। अगाडि बढ्छु म, 33औं नम्बरको प्रश्न हेर्नुहोस् त। 33औं नम्बरको प्रश्न, कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने क्रियाकलापहरू निर्धारण गर्ने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन ए योजना, अप्सन बी सङ्गठन, अप्सन सी निर्देशन, अप्सन डी नियन्त्रण। यो अलिक बढी महत्त्वपूर्ण प्रश्न हो है साथीहरू, यो सोचेर यसको उत्तर दिनु त, अलि महत्त्वपूर्ण प्रश्न पनि हो, सोचेर यसको उत्तर दिनुहोस् त। लेख्नुहोस् लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। हो गुड, यसको राइट आन्सर यो क्रियाकलाप निर्धारण गर्ने कुन चरणमा हो भने योजना चरणमा हो, प्लानिङ फेजमा हो। अप्सन ए यसको राइट आन्सर हो, अप्सन ए यसको राइट आन्सर हो। अगाडि बढ्छु म, 34औं नम्बरको प्रश्न हेर्नुहोस् त। विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन देहायका मध्ये कुन कार्यक्रम सञ्चालित छ? अप्सन ए विभिन्न समितिमा प्रतिनिधित्व, अप्सन बी शिक्षक नियुक्तिमा समावेशीकरण, अप्सन सी छात्रवृत्ति, अप्सन डी मातृभाषामा पाठ्य सामग्री विकास। ल ल 34औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 34औं नम्बरको हो, तपाईँले के कुरा बुझ्नु साथीहरू भने यो शिक्षामा पहुँच आउने बित्तिकै छात्रवृत्तिका कुरालाई नभुल्नु होला। शिक्षामा पहुँच आउने बित्तिकै छात्रवृत्ति है, शिक्षामा पहुँच आउने बित्तिकै छात्रवृत्तिका कुरालाई नभुल्नु होला। अप्सन सी यसको राइट आन्सर हो। अगाडि बढ्छु म, हेर्नुहोस् त 35औं नम्बरको प्रश्न, मनोक्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो? मौलिकीकरण, प्रत्यक्षीकरण, तयारी, अनुकूलन। मनोक्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो? अब यो त कण्ठ पारिहाल्नु भएको छ हैन, कण्ठ पार्नु भएको छैन यो?
हो, यस, ओभियसली प्रत्यक्षीकरण है, पर्सेप्सन यसको राइट आन्सर है। मनोक्रियात्मक क्षेत्रको आधारभूत चरण भनेको प्रत्यक्षीकरण। अगाडि जान्छु म 36औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? 180 दिन, 192 दिन, 205 दिन, 210 दिन। हान्नुहोस् हान्नुहोस्, फटाफट हान्नुहोस् त। हो, गुड, यसको राइट आन्सर तपाईँले बुझ्नु पर्यो। कम्तीमा पठन पाठन हुने दिन भनेको 205 दिन, 205 दिन। Option C is the right answer. अगाडि बढ्छु म, 37औं नम्बरको प्रश्नमा जान्छु। सिद्धान्तबाट अभ्यास वा अवधारणातर्फ अग्रसर हुने विधि कुन हो? सिद्धान्तबाट अभ्यास वा अवधारणातर्फ अग्रसर हुने विधि कुन हो? ल भन्नुहोस् त। 37औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? 37औं नम्बरको प्रश्नको राइट आन्सर हो, गुड। ल धेरैजना साथीहरूले यसको राइट आन्सर दिनुभएको छ है। सिद्धान्तबाट पहिल्यै सिद्धान्त सिकाउने, नियम सिकाउने अनि बल्ल अभ्यासतिर जाने भनेपछि त यो त निगमन विधि भयो नि। अप्सन बी यसको राइट आन्सर हो है। अप्सन बी यसको राइट आन्सर। अगाडि बढ्छु म, 38औं नम्बरको प्रश्न हेर्नुहोस् त। 38औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। विद्यार्थीको सृजनशीलता र मौलिकता जाँच्न कस्तो प्रश्न बढी उपयोगी हुन्छ? सृजनशीलता र मौलिकता जाँच्न कस्तो प्रश्न बढी उपयोगी हुन्छ? ल अब साथीहरूले अप्सन ए र अप्सन बी नै लगाइरहनु भएको छ होइन त। सृजनशीलता र मौलिकता जाँच्न कस्तो क्रिएटिभ लेख्यो कि लेखेन भनेर जाँच्न बहुवैकल्पिक प्रश्नले जाँच्छ त्यस्तो? ल गुड, अप्सन सी हो है। यो लामो उत्तर आउने प्रश्न, निबन्धात्मक प्रश्न। बच्चाको चाहिँ क्रिएटिभिटी मेजर गर्ने भनेको लामो उत्तर आउने प्रश्नले हो, निबन्धात्मक प्रश्नले हो। अप्सन सी यसको राइट आन्सर। अगाडि जान्छु म, 39औं नम्बरको प्रश्न हेर्नुहोस्। परीक्षा र मूल्याङ्कनमा पर्ने फरकमा तलको कुन पर्दैन? परीक्षा र मूल्याङ्कनमा पर्ने फरकमा तलको कुन पर्दैन? पढ्नुहोस् है, पढ्नुहोस्, क्वेसन देख्ने बित्तिकै हावा नठोक्नुहोस्। लेख्नुहोस् त, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त, सबैजना साथीहरूले फटाफट लेख्नु होला है। ल फेसबुक लाइभमा हुने साथीहरू तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। हामी भोलिदेखि पनि हरेक दिन बेलुका 8 बजे तपाईँलाई एक सेट महावी लाइसेन्स विशेष एक सेट प्रश्नोत्तर लिएर आउँछौँ। तयारी अवस्थामा पनि रहिदिनु होला। आज हामीसँग 50वटा प्रश्नहरू छन्। अलमोस्ट अब म यो 10 मिनटमा सकाइहाल्छु, नो वरी मच है। ल फटाफट है त, फटाफट सबैजना साथीहरूले। ओके, ल के भन्नुभयो यसको आन्सर के भन्नुभयो? अप्सन बी मै लक गर्नुभयो। गुड, अप्सन बी यसको राइट आन्सर। किनभने यो परीक्षा चाहिँ विश्वसनीय हुने, मूल्याङ्कन चाहिँ नहुने भन्ने हुँदैन है। परीक्षा मार्फत मूल्याङ्कन त झनै विश्वसनीय कुरा हो नि त, यो मूल्याङ्कन विश्वसनीय हुँदैन भन्ने कुरा हुँदैन। अप्सन बी यसको राइट आन्सर। म जान्छु 40औं नम्बरको प्रश्नमा। आधारभूत अनुसन्धानको उद्देश्य कुन होइन? आधारभूत अनुसन्धानको उद्देश्य कुन होइन? अप्सन ए अभ्यासमा सुधार, अप्सन बी नियमको निर्माण, अप्सन सी ज्ञानको विकास, अप्सन डी अनुभवजन्य तथ्याङ्कको प्राप्ति एवं उपयोग। ल आधारभूत अनुसन्धानको उद्देश्य कुन होइन? लेख्नु लेख्नु, 40औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? ल अब धेरै साथीहरूको मिस्टेक आएको छ। अब जुममा त सबै साथीहरूले अप्सन डी अप्सन डी भनिरहनु भएको छ।
तर यसको राइट आन्सर अप्सन ए हो। यो अभ्यासमा सुधार केले गर्ने हो भन्दा कार्यमूलक अनुसन्धानले गर्ने हो। कार्यमूलक अनुसन्धानले गर्ने हो। अभ्यासमा सुधार गर्ने केले? कार्यमूलक अनुसन्धानले, आधारभूत अनुसन्धानले होइन। अप्सन ए यसको राइट आन्सर। ल 41औं नम्बरको क्वेसन हेर्नुहोस् त। भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई डट डट भनिन्छ। सिम्पल क्वेसन आयो, सिम्पल क्वेसन। कार्यमूलक अनुसन्धान, मामला अध्ययन, अनुसन्धान, प्रतिबिम्बन। Very simple. भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई डट डट भनिन्छ। हो गुड। अप्सन के ए लगाइरहनु भएको त? अप्सन सी हो साथीहरू, सी अनुसन्धान हो यो, ए होइन है, ए होइन। भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययन भनेको अनुसन्धान, अनुसन्धान हो। सबै ए लाएर बसिरहेको ए होइन नि त हजुर, है ए होइन है त। ल ल हेर्नुहोस् त, अगाडि जाउँ। 42औं नम्बरको प्रश्न हेर्नुहोस् त। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? ल भन्नुहोस् त। हो गुड, कस्तो राम्रो आन्सर दिनुभयो। अप्सन ए होइन, यो दीर्घकालीन उपयोगमा आधारित हुँदैन है। यो त तत्कालीन कक्षा कोठामा तत्कालीन देखिएका समस्याको समाधान गर्नको लागि गर्ने हो। यो दीर्घकालीन उपयोगमा आधारित हुँदैन, तत्कालीन समस्या समाधानसँग केन्द्रित हुन्छ। अगाडि बढ्छु म। 43औं नम्बरको प्रश्न हेर्नुहोस् त। तथ्याङ्कलाई प्रतिशतका आधारमा प्रस्तुत गर्न तलका मध्ये कुन बढी उपयोगी हुन्छ? तथ्याङ्कलाई प्रतिशतका आधारमा प्रस्तुत गर्न तलका मध्ये कुन बढी उपयोगी हुन्छ? वृक्षचित्र, स्तम्भचित्र, रेखाचित्र, वृत्तचित्र। सबैले अप्सन ए अप्सन बी लगाइरहनु भएको छ। म्याथमेटिक्सको साइन्सको साथीहरू हुनुहुन्न कोही? अप्सन डी हो साथीहरू, यो वृत्तचित्र हो, पाइ चार्ट हो, पाइ चार्ट हो है। तथ्याङ्कलाई देखाउनलाई सबैभन्दा उपयोगी हुने चाहिँ के हो? अप्सन डी हो, वृत्तचित्र, पाइ चार्ट हो है। पढ्नु भएन पाइ चार्ट? ल अगाडि जान्छु म अब। नेपालको पहिलो साइबर क्याफे कुन हो? नेपालको पहिलो साइबर क्याफे कुन हो? नेपालको पहिलो साइबर क्याफे कुन हो? लेख्नुहोस् लेख्नुहोस् साथीहरू, लेख्नुहोस् त ल। नेपालको पहिलो साइबर क्याफे कुन हो? ओके ल, सगरमाथा साइबर क्याफे होइन त? सगरमाथा साइबर क्याफे होइन त? सगरमाथा cyber cafe. अगाडि जाउँ। कम्प्युटर प्रणालीको भित्र र बाहिर आँखाले देख्न र छुन सकिने सम्पूर्ण सामानहरूलाई के भनिन्छ? कस्तो सिम्पल क्वेसन आयो हेर्नुहोस् त। कम्प्युटर प्रणालीको भित्र र बाहिर आँखाले देख्न र छुन सक्ने सम्पूर्ण सामानलाई के भनिन्छ? केही पनि बिगार्ने साथीहरू त हुनुहुन्न होइन? ओके ल ल, हार्डवेयर भइहाल्यो है, हार्डवेयर भइहाल्यो। Which of the following activities doesn't come under cyber crime? Cyber crime अन्तर्गत कुन पर्दैन भन्ने प्रश्न छ हेर्नुहोस् त। Which of the following activities doesn't come under the cyber crime? कुन चाहिँ साइबर क्राइम अन्तर्गत पर्दैन? हो, अप्सन ए नै पर्दैन। Viewing others Facebook profile without their consent. अरूको फेसबुक प्रोफाइल हेर्न पाइँदैन र? अरूको फेसबुक प्रोफाइल हेर्ने बित्तिकै साइबर क्राइम लागिहाल्छ र? लाग्दैन नि त होइन? सो अप्सन ए यसको राइट आन्सर। प्रोफाइल लुकी लुकी भने पनि हेर्ने चलन छ होला नि त, अर्काको फेसबुक प्रोफाइल क्या लुकी लुकी हेर्नुहुन्छ होला नि। ल ल हेर्नुहोस् त, तलका मध्ये कुन भिन्न 3/4 भन्दा बढी र 5/6 भन्दा कम छ? म यसको एक्सप्लेनेसनतिर लागिनँ है, फ्याट आन्सर मात्रै भनिदिन्छु, हाम्रो टाइम पनि सकिसकेको छ। हो, 3/4 भन्दा ठुलो, 5/6 भन्दा सानो भनेको चाहिँ यो 4/5 हो, 4/5 हो यो है, 4/5 अप्सन डी यसको राइट आन्सर हो। तलको शब्द समूहबाट नमिल्दो शब्द छुट्याउनुहोस्, नमिल्दो समूह छुट्याउनुहोस्। थर्मोमिटर, किलोमिटर, ब्यारोमिटर, ल्याक्टोमिटर। सोच्नुहोस् है, जहाँ जहाँ यस्तै आउने हो झुक्किने हो अनि फेरि हो। यस, यहाँ धेरै साथीहरू सुरुमा त झुक्किसक्नु भएको थियो। यसको राइट आन्सर के हुन्छ? किलोमिटर हुन्छ। यो किलोमिटर भनेको डिस्टेन्स हो, दूरी हो, दूरी हो। यो थर्मोमिटर, ब्यारोमिटर, ल्याक्टोमिटर भनेको यन्त्र हो, नाप्ने यन्त्र हो। अनि यही पनि झुकेर हुन्छ होइन र? ल 49 नम्बर हेर्नुहोस् त। ल यो सिरिज कम्प्लिट गर्नुहोस् अब। 2 3 5 3 4 7 4 5, 49 को चाहिँ कम्प्लिट गर्नुहोस् त। ल ओके, मैले यसको आन्सर मात्रै भन्ने है। 49 को सी हो यो, तपाईँले चाहिँ ट्राई गर्नु होला। 49 को सी हो, 49 को सी हो। र 50 नम्बरको हेर्नुहोस् त, एउटा पत्रिकाको जम्मा पेजको योगफल 55 छ भने उक्त पत्रिकामा कति पेज छन् भन्ने प्रश्न छ। 50औं नम्बरको प्रश्नको राइट आन्सर हो यस अप्सन सी यसको राइट आन्सर हो। यो n n plus 1/2 वाला फर्मुला युज हुन्छ यसमा। 10 10 प्लस 1 का तल 2, यो भनेको 2 ले 10 लाई 5 चोटि, 5 इन्टु 11 भयो, यो भनेको 55 यसरी आउँछ यो। अब यो अब तपाईँले आफैले यसो हेरेर गर्नु होला। ल भन्नुहोस् त, आज 50वटा प्रश्नमा जम्मा कतिवटा प्रश्नको चाहिँ राइट आन्सर दिनुभयो तपाईँहरूले? ल 50वटा प्रश्नमा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो? ल 37वटा, 21वटा, 5वटा बिग्रिए। अरू साथीहरूको? ओके साथीहरू, ल यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा सक्रियतापूर्वक रहिदिनु भएकोमा विशेष धन्यवाद। तपाईँले आफ्नो साथीहरूलाई पनि जानकारी गराउनु होला। भोलिदेखि पनि हामीले तपाईँलाई प्रत्येक दिन बेलुकी 8 बजे एक set full set question answer गराउँछौँ, फुल सेट क्वेसन आन्सर गराउँछौँ। तपाईँहरू सबैको सक्रिय सहभागिताका लागि विशेष धन्यवाद दिँदै पम्पाज एजुकेसनको यो अनलाइन प्लेटफर्म मार्फत बिदा हुने अनुमति मागे। यहाँहरू सबैको रात शुभ रहोस्। शुभरात्रि, गुड नाइट, नमस्कार।
ल सरलाई धेरै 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 धन्यवाद। तपाईँहरूलाई सरले भनिसक्नु भएको छ डेली 8 बजेदेखि चाहिँ हामीले तपाईँहरूलाई लाइसेन्स स्पेसल चाहिँ के गराइरहेका छौँ, यो क्वाड सेसन गराइरहेको छ, जुन चाहिँ तपाईँहरूले फुल सेट जस्तै तरिकाले हेर्न पनि सक्नुहुन्छ। र हाम्रोमा अहिले निमावि, अब स्पेसल्ली निमाविको लागि साथीहरूले चाहिँ यो हप्ता त तपाईँहरूले 8 बजेको क्वाड सेसन त लिन सक्नुहुन्छ होइन फ्रीमा, बट तपाईँहरूले चाहिँ एक्जामको अघिल्लो दिनसम्म, निम्न माध्यमिक तहको एक्जामको अघिल्लो दिनसम्म कमान्डो स्टाइलले क्लास लिन चाहनुहुन्छ भने चाहिँ हाम्रोमा अहिले क्लास भइरहेको छ। ओन्ली 1500 हो, त्यसमा पनि हामीले घटाएर अब लास्ट भनेको 1000 रुपिसमा चाहिँ हामीले तपाईँहरूलाई एकचोटि कोर्स कम्प्लिट गर्ने तरिकाले कमान्डो स्टाइलले हेर्नुहोस् है, कमान्डो स्टाइलले कोर्स कम्प्लिट गर्ने हो। लास्ट टाइमको, लास्ट इयरको अथवा योभन्दा अगाडिको एकचोटि कोर्स कम्प्लिट भएको रेकर्डेड भिडियो पाउनुहुन्छ, recorded video, course complete recorded video. त्यसै गरी तपाईँहरूले डेली 1 सेट चाहिँ तपाईँहरूले पम्पाजको एपबाट चाहिँ एक्जाम दिन मिल्छ। अनि त्यसपछि चाहिँ एउटा चाहिँ तपाईँहरूले रेगुलर क्लास त पाइहाल्नुहुन्छ, एउटा मात्र होइन, तपाईँहरूलाई चाहिए अनुसारको क्लास दिन सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ हामीले टिएससी शिक्षक सेवा आयोगको फर्स्ट पेपर जो जसले लाइसेन्स निकालिसक्नु भएको छ, शिक्षक सेवा आयोगको पनि डेडिकेटेड क्लास भइरहेको छ है। तपाईँहरूलाई मैले के जानकारी गराएँ भने 6 to 7 PM चाहिँ हाम्रो डेडिकेटेड लाइसेन्सको क्लास भइरहेको छ होइन। 7 to 8 PM चाहिँ हाम्रो शिक्षक सेवा आयोगको फर्स्ट पेपरको एजुकेसनको क्लास भइरहेको छ। र 8 PM देखि चाहिँ हाम्रो 9 PM सम्म चाहिँ क्वाड सेसन भइरहेको छ शिक्षाको। फेरि 9 to 10 PM चाहिँ हाम्रो आइसिटी भइरहेको छ। अब तपाईँहरूको फेरि आइसिटीको क्लास हुन्छ। यो अब 2-3 दिनमा सक्ने तरिकाले हामीले अगाडि बढ्दैछौँ। र तपाईँहरूलाई पम्पाज एजुकेसनको हेल्पलाइन नम्बर चाहियो भने यहाँ रहेको छ। तपाईँहरूले अब कमान्डो स्टाइलले क्लास लिन सक्नुहुन्छ, अथवा शिक्षक सेवा आयोगको त फर्म खुलेकै छैन, फर्म खुल्नु पर्यो, फर्म खोलेर सकिन्छ अनि एक्जाम डेट आउँछ। एक्जामको अघिल्लो दिनसम्म क्लास लिन मन छ भने तपाईँहरू चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। एक्जाम चाहिँ हाम्रो यही कार्तिकको 22 गते छ एउटा, अनि मङ्सिरको बिचतिर छ, मङ्सिर 18 अथवा मङ्सिर 16 समथिङमा छ निम्न माध्यमिक तहको। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ है त। र त्यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। कतिजना साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ कमेन्ट गर्नुहोस् त, कतिजना साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ कमेन्ट गर्नुहोस्, अनि म तपाईँहरूलाई सहजीकरण गराउन बस्छु। र आइक्यूको क्लास चाहिँ आज सबै तपाईँहरूको समय नमिलेर चाहिँ त्यो भएन। भोलिबाट चाहिँ हामीले बेलुका यो शिक्षक सेवा आयोगको क्लास हुनुको सट्टा हामीले तपाईँहरूलाई एउटा क्लास चाहिँ आइसिटी आइक्यूको पनि दिन्छौँ, नआत्तिनु होला त्यसको लागि है त। ल, लाइसेन्सको एक्जाम कहिले हो भन्नुभएको छ, मङ्सिरको सरी यही कार्तिकको 22 गते छ एउटा माविको है। आइसिटीको हुन्छ, अब आइसिटीको हुन्छ, सबैजनाले रेडी लेख्नुहोस् त। जो जो साथीहरू आइसिटीको लागि हुनुहुन्छ सबैजनाले रेडी लेख्नुहोस्, अनि हामी अगाडि बढी। ल, अब हाम्रो 9 बजेर 10 मिनटमा क्लास सुरु हुन्छ है, 9 बजेर 10 मिनटमा क्लास सुरु हुन्छ। इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु होला, ओके लेख्नु होला है त। ल, इन्ट्रेस्टेड लेख्नुहोस्, म तपाईँहरूलाई फी स्ट्रक्चरदेखि लिएर हाम्रो सबै फेसिलिटीहरू भन्ने नै छु। र तपाईँहरूलाई डेली 8 PM को त फ्रीमा हामीले क्वाड सेसन गराउँदैछौँ। पम्पाज एजुकेसनको फेसबुक लाइभमा गएर हेर्न सक्नुहुन्छ। बट तपाईँहरूले एडमिसन गर्नुभयो भने चाहिँ रेकर्डेड भिडियोदेखि PDF फाइलहरूसम्म गर्न सक्नुहुन्छ। मैले एक्ज्याक्ट डेट हेर्न बिर्सिएँ, 18 गते कि 16 गते समथिङ छ है मङ्सिरको, त्यो म तपाईँहरूलाई पेजमै राखिदिउँला, त्यो कुरा जानकारी गराएँ। ल, we are ready sir भन्नुभयो। निमावि लाइसेन्सको एक्जाम यही मङ्सिरको 18 16को बिचमा छ है त। ए 15 हो र, ए 20मा हो। ल 20 भन्नुभएको छ, म त्यो कन्फर्म गरेर राखिदिन्छु है, मैले एक्ज्याक्ट त्यो बिर्सिएँ, त्यो कुरा जानकारी गराएँ। निमाविको चाहिँ 20मा हो अरे। ल अब पढ्ने साथीहरूलाई थाहा हुन्छ है त। ल रेडी लेख्नु होला र इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नुहोस्, हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। र टिचर लाइसेन्सको अब ओन्ली 1000 रुपिज है, ओन्ली 1000 रुपिजमा एडमिसन गर्नु होला लाइसेन्सको लागि चाहिँ। बट शिक्षक सेवाको लागि चाहिँ हाम्रो फी 5000 हो, बट अहिलेको लागि चाहिँ हामीले 3500 चाहिँ क्लास लिइरहेका छौँ, 3500मा तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ। ल त्यति कुरा जानकारी गराएँ। हाम्रो सन्दीप सर जोडिँदै हुनुहुन्छ, हाम्रो आइसिटीको सर हुनुहुन्छ, त्यसपछि अगाडि बढ्छौँ। ए जो जो साथीहरूले माविमा एडमिसन गर्नु भएको छ तपाईँहरूले निमाविसम्म पढ्न पाइन्छ, ढुक्क तरिकाले पढ्न पाइन्छ, ढुक्क हुनु होला है। आइसिटी भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी है। तपाईँहरूलाई आइसिटी र आइक्यूबाट चाहिँ 14 मार्क्सको अथवा 7वटा क्वेसनहरू सोध्छ है। त्यही अनुसारको 43वटा क्वेसन्स चाहिँ तपाईँहरूको शिक्षाको हुन्छ। निमाविको कति बजीदेखि हो भन्नुभयो, सेड्युल चाहिँ क्लासको सेड्युल भन्ने सेक्सन छ, एप ओपन गर्ने बित्तिकै त्यहाँ तलपट्टि एउटा बक्समा सेड्युल भन्ने छ, त्यहाँ गएर हेर्नु होला है। कोर्स सकिएको छैन भन्नुभएको छ, किन नसकिने त? सरले 6बाट कन्टिन्यू गर्दै जानुभएको छ, असुसबाट आउनुभएको छ, बेलुका 6 बजेको क्लास तपाईँहरूले लिनुभएको छ कि नै भन्नुहोस् त, छुट्टै क्लास पनि दिइरहेका छौँ त तपाईँहरूलाई। आइएससीवालाले निमाविमा पाइँदैन, नो you can't है। तपाईँहरूले जे कुरा हो हामीले तपाईँहरूलाई क्लियरली भनिदिनुपर्छ। तपाईँहरूले यदि प्लस टूमा चाहिँ साइन्स पढ्नु भएको छ भने तपाईँहरूले निमाविमा भर्न पाइँदैन, त्यति कुरामा ढुक्क हुनु है। सर कसरी एडमिसन हुने भन्नुभएको छ, एडमिसन हुनलाई यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, अथवा तपाईँहरूले अब कमान्डो स्टाइलमा 1000 रुपिजमा क्लास लिन मन छ भने तपाईँहरूले ई सेवा, यही नम्बरको ई सेवामा तपाईँहरूले 1000 रुपिज पे गरिदिनुहोस्, पे फर्स्ट, अनि त्यसपछि तपाईँहरूले स्क्रिनसट पठाइदिनुहोस्, स्क्रिनसट यही नम्बरको वाट्सएपमा पठाइदिनुहोस् ई सेवावालामै, अनि त्यसपछि पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोस्, अनि हामीले तपाईँहरूलाई आइडी पासवर्ड पठाइदिन्छौँ, त्यहाँबाट रेगुलर क्लास लिन मिल्छ। र शिक्षक सेवाको साथीहरू हुनुहुन्छ पनि फी अहिले 3500 छ, त्यहीबाट गर्न सक्नुहुन्छ। ल हाम्रो सन्दीप पोखरेल सरलाई welcome गर्दै हामी सरी अगाडि बढ्छौँ। यो लाइभ चाहिँ अब ओन्ली 5 मिनट सरले क्लास सुरु गर्नुभएको 5 मिनट मात्र लाइभ हुन्छ, त्यसपछि हुँदैन, किनभने यो माविको कमान्डो क्लास हो। यो चाहिँ एडमिसन गरेको साथीहरूले मात्र पाउनुहुन्छ। यदि तपाईँहरूलाई पनि क्लास चाहिएको छ भने सम्पर्क गर्नुहोला। एउटा क्वार्टर सेसन चाहिँ फ्री छ, अरू चाहिँ हाम्रो स्टुडेन्टलाई मात्र पाइन्छ है। ल साथीहरू सबैजनाले रेडी लेख्नु होला। बेलुका 9 बजे भए तापनि तपाईँहरू 10 10:30 बजीसम्म भए तापनि फुल जोस र जागरको साथ क्लास लिनु होला, कति पनि अल्छी नमान्नु होला। यो अन्तिम यो हप्ता बाँकी छ माविको साथीहरू, त्यही भएर त्यही अनुसारको क्लास लिनु होला है त। ल एकदम तयारी छु भन्नुभएको छ। ल सरलाई धेरै धेरै welcome गर्दै हामी अगाडि बढ्छौँ। फेरि पनि भने मैले 5 मिनट मात्र लाइभ गर्छु सरले सुरु गरेको, त्यसपछि चाहिँ हामीले लाइभ अफ गर्छौँ। रेगुलर क्लास लिन मन छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला है त, यही नम्बरमा सम्पर्क गर्नुहोला। हस्।